सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अलि निकै ठुलो दर्के पानी परिसके पछाडिको यो मौनता क्षेत्रको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँनिर अहिले काम चाहिँ भइरहेको छैन। यहाँको कामहरू लगभग लगभग हामीले सकेर हामी अर्को कामहरू गरिरहेछौँ। र यो ठाउँमा यसरी ग्रिन बुद्धको कामहरू भइरहेछ। अब यो लगभग लगभग यो यहाँको फ्लोरको काम बाहेक अरू निकै सकिसकेको छ। यसरी यो वालमा पानी जमेछ अलिकति, यहाँ पुलहरू बनाउनु पर्ने अवस्था भएको छ। यहाँनिर यहाँ पानीहरू जमिरहेछ। यसरी यो माथिको ग्याबिङले निकै राम्रो काम गरेछ। माथिको देख्न सक्नुहुन्छ, माथिको ग्याबिङ तारले, नत्र त्यहाँबाट पानी निकै मजाले छिर्ने थिएछ। र यो ग्याप किन राखेको भन्नुहुन्छ भने यो छ, यो पानी जमेछ नि, हो यसरी पानी जमिनुपर्छ यो ठाउँमा। पानी जमिसके पछाडि त्यो मसिनो लेदोहरू मुनि छिरेर यसलाई कम्प्याक्ट हुन्छ र पछि भाँसिँदैन भनेर यसलाई हामीले अहिले तत्काल त्यत्तिकै छोडिदिएको, किनकि पछि पानी हुँदैन हिउँदामा। त्यो भएर अहिले नै यसलाई हामीले यो सिजनमा हामीले यसलाई चाहिँ कम्प्याक्ट बनाएर बनाउनु कारण चाहिँ यसरी छ र यसलाई छोडिरहेको छौँ। र हाम्रो धुप्पीहरू मजाले हुर्किरहेछ। दर्शकवृन्दहरू, यी धुप्पीहरू, पेन्सिल धुप्पीहरू बढ्दैछ, यसरी मजाले बढिरहेछ। र हाम्रो बाहिरपट्टिको यो एरियामा यो पुरेको माटो हो, यो सबै पुरेको हुनाले यहाँ हामीले कुनै संरचना बनाएनौँ। यहाँ चाहिँ ग्रिन बनाउने भनेर यो यसरी खोजेको यहाँनिर। यसरी यहाँ चाहिँ यो हरियाली बढ्दैछ यहाँनिर। र यो अचम्म ठाउँको छ यो, दर्शकवृन्दहरू। यो यतापट्टि यहाँ खोला छ, ठुलो खोल्सी भनौँ न, एक खोला नै खोल्सी छ यहाँनिर, देख्न सक्नुहुन्छ है। यता पछाडि यो र उतापट्टि पनि दुईतिर खोल्सी, सानो सानो खोल्सी छ, त्यसको बिचमा रहेको यो संरचना हो। हेर्दा सानो भए पनि निकै आनन्दको ठाउँ छ यहाँ। र प्रायः म बेलुका आएर यहाँ आधी घन्टा एक घन्टा जति म बस्ने गर्छु सधैँ नै, किनकि यहाँ आउँदाखेरि आनन्द लाग्छ। यो ठाउँै त्यस्तो छ, एकदम नेचुरल छ। हामीले त हल्का अलिअलि यो पुरपार मात्रै गरेका छौँ यहाँ। यसरी यो ठाउँ चाहिँ अहिले बनिरहेको छ। फेरि अझै पानी पर्न सुरु भयो। यहाँनिर यस्तो ग्रिन भएको छ, यहाँ पनि यस्तो हेर्दै आनन्द लाग्ने। दर्शकवृन्द, यसरी यो ठाउँ पुरै बगरलाई अहिले बनाउँदैछौँ। र यो छोपिएको ठाउँमा चाहिँ तपाईँलाई थाहा छँदैछ, यहाँ चाहिँ बुद्धको हामीले सानो मूर्ति यहाँ राखेका छौँ। र यो खाली भएको यहाँनिर खाली एरिया पनि छ। यहाँ यो खाली भएको जग्गामा यहाँभित्र चाहिँ माटो भर्दैछ। अब पुरै माटो भरेर यहाँ चाहिँ वाल ग्रास, वाल स्ट्रिप लाउँदैछौँ यहाँ। र यो कुलो जस्तो देख्नु हुँदैछ, यो कुलोमा चाहिँ यो गिटी हुनेछ, यही बराबरको गिटी हुनेछ। यहाँ एउटा गिटी हुन्छ, यता माटो हुन्छ। र त यो यसमा चाहिँ कुलो हो, यो चाहिँ यो वरिपरि सर्कलमा घुम्छ। यो चाहिँ यसरी पानी जमिन्छ, यहाँ पानी जमिने खालकै बनाएको छ। यो पानी चाहिँ यहाँ माथिबाट झर्छ, यहाँ माथिबाट झरेको पानी यहाँ बिस्तारो यहाँ आउँछ, यहाँ तल झर्छ, यहाँ झरेपछि यहाँनिर आउँछ, यहाँनिर आएपछि यो वरिपरि घुम्छ, वरिपरि घुमिसके पछाडि त्यहाँ पाइप राखेको छौँ ओभरफ्लोको लागि, आउटलेटको लागि। त्यो आउटलेटबाट चाहिँ सिधै फेरि यसलाई अर्को ठाउँमा पनि युज गर्न सकिन्छ।
र यो चाहिँ किन भनेर भन्नुहुन्छ भने यो ठाउँमा हामीले जुन ग्रास लगाउँदैछौँ त्यसको लागि इरिगेसनको लागि हो। र पानी चाहिँ माथि झरिरहेको देख्दाखेरि त्यसले अर्कै किसिमको भाइब्स दिन्छ पानीले होइन। पानी मन नपराउने होइन, झर्ना झर्ना भने ठुलो झर्ना त हुँदैन, तर सानो पानी बगिरहेको जस्तो पिलपिल पिलपिल टाइपको हुनेछ। त्यसले चाहिँ अलिकति मोइस्ट पनि के यहाँ क्रिएट गर्छ, त्यसको लागि हो यहाँ चाहिँ दर्शकबिनहरू। र यो अगाडि फेरि अरू केही संरचना यहाँ बनाउनु बाँकी छ अलिकति अगाडि। यसलाई यो त्यो अलिकति रफ छ, यसलाई फेरि बनाउँछ। अब यो बिट भइसके पछाडि त्यो बनाउनेछौँ। यो बिट नबनाएको कारणले त हामीले बनाएको छैनौँ। र हाम्रो दाता हुनुहुन्छ युमा दिदी, युमा दिदीलाई सेवारो भन्न चाहन्छु। उहाँले एकै वचनमा ल म यसको स्पोन्सर म गर्छु भनेर उहाँले हात उठाएर यो सुरु गरेको। उहाँले जम्मा 60,000 पैसा हामीले डोनेसन गर्नुभएको थियो, त्यही मध्येबाट हामीले यो केही यसरी बनाएको छौँ। र यहाँनिर उहाँकै यो सेक्सनमा उहाँको एउटा सानो शिलालेख पनि हुनेछ र यसको अर्कै संरचना हुनेछ। यहाँ चाहिँ यहाँ फेरि अर्को हामी थप्दैछौँ यसमा चाहिँ। र अरू यताको वालमा चाहिँ एज it is हुन्छ, त्यति अलिक सरसफाइ गर्छौँ, अदरवाइज अरू केही गर्दैनौँ। यो यसलाई चाहिँ अलिकति राम्रो लुक्स दिन्छौँ हामी यहाँबाट। र यहाँ सिधै यहाँबाट ताली हुन्छ त्यहाँसम्म पुग्नलाई, यहाँ तलबाट यहीँबाट यहाँ हाम्रो 12 बाई 18 को टालीहरू आउँदैछ। यो सिधा त्यहाँ सायद 3 लाइनमा जान्छ होला। यहाँ 3 लाइनको टाली सिधै जान्छ त्यहाँ, त्यहाँबाट चाहिँ उता चाहिँ जिगज्याग हुँदै आउँछ। यो चाहिँ स्ट्रेट बस्छ यहाँ चाहिँ। यसरी यहाँको संरचना यसरी बनाउँदैछ हामीले दर्शकबिनहरू। र यो अस्ति लगाएको दुबो यति मजाले जाग्यो। सायद यो पानी नपरेको थियो भने यति चाँडो यो जाग्दैन थियो होला। पानीको कारणले गर्दाखेरि, हरेक दिन पानी परेको कारणले गर्दाखेरि यो सर्लक्क जागेको छ र यति सुन्दर देखिएको छ। पानी नभई पनि नहुने र बढी भयो भने क्षति गर्छ। त्यसकै अहिले कारणले गर्दाखेरि खोलामा धेरै ठाउँमा खोलाले निकै क्षति गरेछ। अहिले आराधरण क्षेत्रमा पनि अलिअलि क्षति गर्यो, त्यही भएर त्यहाँ अलिअलि सम्पूर्ण श्रमदाताहरूले त्यहाँ जाली लाउने कामहरू गरिराख्नु भएको छ अहिले। तर एउटा चाहिँ के हो भने हाम्रो चाहिँ केही भइगयो भने तुरुन्त त्यसको रेक्टिफाई गरिहाल्ने एउटा राम्रो एउटा यो के भन्ने एउटा प्रक्रिया छ, किनकि श्रमदाताहरू जुट्नुहुन्छ। त्यो भएको कारणले एकदम चाँडो तुरुन्तै धेरै कामहरू हाम्रो चाहिँ भइरहेछ। र यो धुपी यसरी देख्न सक्नुहुन्छ, यहाँनिर निकै माथि आइसक्यो, यो धुपी ग्रिन भइसक्यो। ठ्याक्क यहाँ हेर्दाखेरि यही पोजिसनबाट, अहिले म सेन्टरमा छु, ठ्याक्क तलबाट आउँदाखेरि यही पोजिसनमा देखिन्छ दर्शकबिनहरू ग्रिन बुद्ध। र यो ग्रिन हुनलाई चाहिँ निकै समय लाग्ने रहेछ। अब त्यहाँ ग्रास लाउन बाँकी छ। र यो साइडमा यसरी देख्न सकिन्छ। बाहिरी एरियाहरू निकै ग्रिन भइसक्यो। अब यहाँ अलिकति लाउनु बाँकी छ यो एरियामा। यो एरिया पनि चाँडै सायद अब लाउँछ। यो वाल उठिसक्यो, अब सायद यहाँ हामीलाई त्यति पर्दैन होला। अब केही दिन पछाडि हामी यहाँ यो पनि दुबो लगाइहाल्छौँ र यहाँको लगभग लगभग फाइनल प्रोसेसतिर हामी जानेछौँ। यो अब पर्सिसम्ममा सायद यहाँ टाइल पनि आउँछ होला। टाइल भन्नाले यो पोखरेली स्ल्याब हाल्नु आँटेको यहाँ चाहिँ ढुङ्गाको नेचुरल।
आदरणीय दर्शकबिन्दुहरू, यो ठाउँमा चाहिँ गोर्खा भिक्टोरिया क्रसको पार्क बन्दैछ यही ठाउँमा। यहाँनिर अहिले यो खोलाले क्षति गरेको कारणले गर्दाखेरि यहाँ जाली लाउने कामहरू भइरहेछ। यहाँ सबै श्रमदाताहरू बिहानैदेखि यसरी यहाँ जुटिराख्नु भएको छ। म चाहिँ अलिक ढिलो ढिलो आएँ, तर यहाँ लगभग सकिरहेछ। यहाँ हाम्रो बलवान भाइहरू पुरा बिहानदेखिको लागिरहेछ। अलिक घटे पनि जस्तो लाग्छ भाइ।
होइन हो, अहिले एकछिन रेस्ट हो क्या। अहिले भरे फेरि खाजा खाएपछि लेभलमा आइहाल्छ। आयो बिहान पनि, अब बिहान पनि क्याबिन भ्याइयो, अब फेरि यहाँ अर्को क्याबिन भ्याइँदैछ।
अब निरन्तर कामहरू भइरहेछ। खोला अझै तर्न नसकिने स्थितिमै छ खोलाहरू अझै। यो व्यापक काम भइरहेछ यहाँ। यहाँ झन्डै झन्डै यहाँनिर निकै लगाइसकेछ यहाँ जाली। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जाली लगाइसकेको अवस्था। ढुङ्गा बोक्ने क्रम जारी छ। यो पारिबाट ढुङ्गा ल्याउँदै यहाँ बाँकी रहेको ठाउँमा यसरी लगाइरहेछन्। यहाँ खोला साँच्चै नै यसपालि व्यापक आएको देखिन्छ। यति माथि माथिसम्म भरिएर आएको, तर अझै पनि यो खोला यति ठुलो छ। पानी वर्षा चाहिने पनि हो र आवश्यकताभन्दा बढी भइकन यसरी क्षति पनि गर्छ। त्यसलाई क्षति न्यूनीकरण गर्नको लागि यो लगाइएको ग्याबिङले निकै ठुलो काम गरेछ यो आरा धरानलाई। आरा धरान पूर्ण रूपमा सेफ छ र यसको तल्लो भागहरू चाहिँ असुरक्षित देखिन्छ। त्यही भएर तल्लो साइडमा पनि यसरी लगाइँदैछ। आरा धरान यो अहिले पानी परेको कारणले गर्दाखेरि निकै खाली छ। निकै पानी, ठुलो पानी परेको थियो अहिले पनि। हाम्रो साल्पा पोखरीमा अहिले यस्तो छ अवस्था। यो अस्ति चाहिँ हामीले नजानेर यो क्लोरिन वाटर यहाँ परेको कारणले गर्दाखेरि माछाहरू मऱ्यो र अब चाहिँ नमर्ला। अहिले चाहिँ सिधै माथि मुहानकैबाट पानी लिएर लगाएको छ यहाँ। यहाँ माथि शुद्धबाट चढेर गएको छ दर्शकबिनहरू। अझै खोला यति ठुलो आएको रहेछ। यहाँ माथि चढेर यो वालले निकै राम्रो प्रोटेक्सन गरेछ। यसले सिधै गएर यसको कोर्स हेर्दा पनि सिधै जानेछ। धन्न यो मुना नर्सरीतिर छिरेन रहेछ यो, किनकि त्यहाँ वाल थिएन। अहिले भर्खर लगाइँदैछ त्यहाँ वाल। सायद यो अब चाहिँ त्यता छिर्दैन होला। र यो बिचको यो ढुङ्गाले गर्दाखेरि खोला उता बाङ तेर्सियो। त्यो भएको कारणले गर्दाखेरि पहाडतिरकै खोला देखिँदैछ अहिले। यो गाउँघरकै खोला जस्तो यस्तो देखिँदैछ। हेर्नुहोस् न, यस्तो रकहरू, सोलिड रक यहाँनिर हेर्नुहोस् त, यो बेड रकहरू देखिरहेको छ। यति गहिरिएको पनि छ अहिले यो। र यहाँ ढुङ्गाहरू देख्न सक्छ, यहाँ खाल खालको ढुङ्गाहरू देख्न सकिन्छ, कोही रातो, कोही सेतो, कोही कमेरे, थुप्रै खालको ढुङ्गाहरू यहाँ अहिले देख्न सक्नुहुनेछ। यो फरक टाइपको ढुङ्गाको है। सधैँभरि यत्तिकै बगिरहने भने साँच्चै नै यो ठाउँ सुन्दर हुन्छ, तर सधैँभरि रहँदैन यो। अब यो हिउँदो लगाएपछि यो सुक्नेछ, किनकि केही भएकाहरू खानेपानीको लागि हामीले पाइपबाट लानेछौँ, त्यो भएर पनि यो अलिक सुक्खा हुन्छ। पछि चैत वर्षमा चाहिँ यो जालीले साँच्चै नै राम्रो काम गरेछ यसपालि, नत्र भने आरा धरानलाई निकै क्षति पुर्याउने थिएछ भने यो देख्न सक्नुहुनेछ, किनकि यति माथिसम्म यहाँ आएको छ यहाँनिर, र यहाँ लामबद्ध भएर यहाँनिर काम गरिराख्नु भएको छ। बिहानदेखिको अहिलेसम्म निरन्तर काम भइरहेछ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ दर्शकबिनहरू। बाढीले सबै नेपालभरि नै संसारभरि नै क्षति पुऱ्याएको छ। यो आरा धरानलाई मात्रै होइन, श्रम सस्कृती पार्कलाई मात्रै होइन, तर केहीजनाहरूले चाहिँ श्रम सस्कृती पार्क चाहिँ लापरवाही गरेको कारणले गर्दाखेरि जाली उडायो भन्ने किसिमको अभिव्यक्तिहरू पनि आएको थियो। त्यो होइन, अरू ठाउँमा पनि यसरी थुप्रै ठाउँमा जाली उडाएको छ, किनकि प्रकृतिलाई केही गर्न सकिँदैन, यो हामीले सक्नेसम्म मात्रै गर्ने हो। तर मैले अघि पनि भने यहाँ चाहिँ बिग्रेको काम तुरुन्त अस्तिको दिन यो बगाएको लडाएको जालीहरू अहिले नै तुरुन्त यहाँ फेरि बनाइँदैछ। भन्नुको मतलब चाहिँ मेन्टेनेन्स चाहिँ एकदम छिटो द्रुत गतिमा हाम्रो भइरहेछ, किनकि श्रमदाताहरू जति बेला पनि तयार हुनुहुन्छ। मेयर हर्क साम्पाङले स्ट्याटस लेख्न बित्तिकै सबैजना यसरी जुटेको कारणले गर्दाखेरि यो सम्भव भएको हो, यसरी भन्न सकिन्छ दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, आज यो फ्रेमको पूर्ण रूपमा यसलाई चाहिँ वारपार गरेर यसलाई आज जोडिएको छ। यी देख्न सक्नुहुन्छ तपाईँले। यसरी मिलाएर अहिले यो फ्रेम एकदम कम्प्लिट भयो। अब चाहिँ अस्तिको दिन चाहिँ हामीले राखेको मात्रै थियौँ, आज चाहिँ यो पुरै कम्प्लिट भएको छ, जोडिएको छ। अब यसलाई माथिबाट रेलिङको कामहरू हामी सुरुवात गर्दैछौँ र यसरी ठुलो अझै खोला देख्न सक्नुहुनेछ। र यहाँनिर यसरी ड्रेनको पानी पनि झर्ना जत्तिकै भइरहेछ आज, एकदम देख्न सक्नुहुनेछ। यो बाढी ठुलो आयो, एक हिसाबमा क्षति पनि गर्यो र अर्को हिसाबमा बाढीले खोलालाई सफा बनाएर अहिले राम्रो पनि देखिएको छ दर्शकबिनहरू। क्षति आफ्नो ठाउँमा छ, तर यसरी सबै सफा यो खोलाको दायाँ बायाँ पुरै फोहोरहरू थियो, झाडी थियो, त्यसलाई सफा बनाएर अहिले पक्का अब चाहिँ खोला जस्तो देखिँदैछ यहाँनिर। र यो वाललाई पनि निकै क्षति पुऱ्याएको थियो, तर तुरुन्तै यसलाई चाहिँ रेक्टिफाई गरिएछ। यहाँनिर जाली हालेर यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर अहिले पारिपट्टि पर्यटकहरू घुमिराख्नु भएको छ, एकदम इन्जोय गरिरहेछन्। यो ठाउँमा निकै क्षति पुऱ्याएको थियो। आज बिहानै यसलाई जाली लगाएर यसलाई वारपार दुलै भएको थियो यहाँ उताबाट पानीले हालेन, तर वाल चाहिँ मजबुतै लगाइएको रहेछ र वाल लड्न पाएन, पुरा मुनि पुरै भुवाङ भएको थियो र यसरी यसलाई सुरक्षित राख्न सफल भइयो। र खोला निकै सफाइ देखिएछ अहिले। यो बिच भागमा केही बालुवाहरू थुप्रिएका छन्, त्यो बाहेक पानी सफा छ होइन। यहाँ ड्रेनमा पनि यति ठुलो पानी आइरहेछ अहिले, पुरै पानी घट्टा नै चलाउन सकिने अवस्था छ यहाँ। यो चाहिँ हाम्रो स्थानीय सरकारको पहिलो आफ्नै नर्सरी मुना नर्सरीमा अहिले उम्रिरहेको बिरुवाहरू छन् यहाँ। यसरी देख्न सक्नुहुन्छ यहाँ कोही हुर्किसकेका छन्। यो रोप्न मिल्ने भइसकेको छ र अब अरू चाहिँ कोही हुर्किँदैछन् यसरी। र यता पनि छ यसरी थुप्रै यहाँ रिट्ठाको देख्न सकिन्छ। थुप्रै खालका बिरुवाहरू देख्न सकिन्छ। अम्बकको छ, यो रिट्ठा हो यो चाहिँ। र यहाँ चाहिँ फेरि अर्को लगाइँदैछ यहाँ चाहिँ, यो चाहिँ भर्खर देखिन्छ। यो चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाको आफ्नै यो चाहिँ नर्सरी मुना नर्सरी हो यो। यहाँबाट उत्पादित बिरुवाहरूलाई अब हामीले चाहेको ठाउँमा हाम्रो आवश्यकता अनुसार यहाँ उत्पादन गर्छौँ र हामी वृक्षारोपण गर्छौँ यसलाई। यहाँ देख्न सक्ने चाहिँ यहाँ पक्का पहाडकै जस्तो खोला यसरी बगिरहेछ। यहाँ ठुल्ठुला ढुङ्गाहरू देख्न सकिन्छ, कति ठुलो ठुलो ढुङ्गाहरू छ यहाँ। यतापट्टि यो बडैमानको चट्टानले यसलाई निकै रोक्यो। यता देख्न सक्नुहुन्छ यो अस्ति लगाएको जाली यसरी लडाइदियो, अहिले फेरि यसलाई लगाउने कामहरू भइरहेछ। यहाँ देखिन्छ सचेतका साथीहरूले यहाँनिर चाहिँ काम गरिराख्नु भएको छ र खोला यो निकै व्यापक आएको देख्न सकिन्छ। यत्रो यो समुद्रै आएको थियो यो खोलामा। अहिले यहाँ काम भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ यो सिधै प्रोटेक्सन नगरेको खण्डमा चिल्ड्रेन पार्क चाहिँ क्षति पुर्याउने निश्चित थियो। त्यो भएको कारणले गर्दाखेरि यसलाई तुरुन्त यसलाई जाली लाउने काम, प्रोटेक्सन गर्ने कामहरू गरिराखिएछ। क्षति हुन्छ, हरेक ठाउँमा क्षति भएको छ, तर यहाँ चाहिँ तुरुन्त यहाँ चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने काम भइसकेको छ। बाढी जाने बित्तिकै यहाँ तल देख्न सक्नुहुन्छ भित्री फुल चिल्ड्रेन पार्कमा चिल्ड्रेनहरू खेलिरहेको अवस्था। र सम्पूर्ण दर्शक महानुभावहरू, बाढीले निकै क्षति पुर्याएको छ, देशैभरि क्षति पुर्याएको छ। अझै पानी पर्छ किनकि यसपालि लामो मनसुन छ भन्ने बुझिएको छ।
त्यो भएको कारणले गर्दाखेरि कस्तो ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला। खोलाको छेउछाउतिर धेरै नजानुहोला बच्चाहरू लिएर। सामाजिक सञ्जालमा धेरै त्यस्ता इन्डियातिर थुप्रै घटना घटेको हामी देखेका छौँ। पानी र आगोसँग खेलाची गर्नुहुन्न भन्ने छ, साँच्चै नै त्यो पुष्टि भएको छ। त्यो भएर सुरक्षित रहनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुँदछु। धन्यवाद।